आँखा जुदाएर तपाईहरुसँग देखभेट गर्ने मौका चाहिँ हामीलाई मिलेको थिएन। लडाईँको बेलामा तपाईहरुसँग धेरै पटक बसियो जस्तो लाग्छ यो गाउँठाउँमा। यो नहिँडेको खोलो छैन हामी भन्नुहोस् न, यो डाँडो, यो खोलो, जङ्गल, पाखा सबैतिर र तपाईहरुको घर घरमा पनि सायद प्रचण्डजीलाई हामीले यहीँबाट पठाएको, सायद कैयौँलाई थाहा छ, यहाँ ओतमै बसेर यहीँ उतापट्टि के यति उतापट्टि गाउँबाट बाबुरामजीलाई हामीले भारत पठाएको बाजा बजाएर। त्यति बेला पनि बाजा बजाउने हामी माओवादीको चलन छँदै थियो। बाजा गाजासहित बाबुरामलाई भारत पठायौँ, प्रचण्डजीलाई काठमाडौँ पठायौँ, हामी पनि यहीँबाट काठमाडौँ गएको। र धेरै पछि यसरी तपाईँहरूसँग आमुन्ने सामुन्ने हुँदा एकदमै खुसी लागेको छ। हाम्रो खाना खुवाउनु भएको छ जस्तो लाग्छ होइन, हामी सँगै हिँडेका छौँ, सँगै बसेका छौँ, तर यसरी बस्न पाइएको थिएन आज। त्यसैले एउटा महाभारतमा कथा छ कि यहाँ गङ्गा रामजीलाई त थाहा छ, पुरानो पाएको मान्छेलाई। महाभारतमा एउटा कथा कस्तो छ भने ठुला ठुला लडाइँ हुँदाखेरि हार्न हार्न थाल्ने बेला त्यहाँ चाहिँ कृष्ण सायद सेना मात्रै थिए, तर जब पाण्डवहरूको शरीरमा कृष्णको छाया पर्थ्यो र कृष्णको माया पर्थ्यो, त्यसपछि थोरै मान्छेले सत्यको लडाइँ जित्थे, उनलाई तागत प्राप्त हुन्थ्यो भन्ने एउटा कथा चाहिँ हामीले सुन्थ्यौँ पण्डितहरूबाट, पहिला हामीले बुझ्यौँ। यस्तै माओ सेतुङले भन्नुभएको थियो, पहाड पनि उचालेर फाल्न सकिन्छ। चीनको नेताले के यो पहाड खनेर फाल्न सकिन्छ भन्दा मान्छे दङ्ग पर्थ्यो कि पहाड पनि कोही मान्छेले खनेर फाल्न सक्छ, तर खनेर फाल्न सकिन्छ कति बेला भन्दाखेरि माओले भन्नुभएको थियो, कृष्ण जस्तै शक्ति चाहिन्छ, भगवानको शक्ति चाहिन्छ, त्यसो भयो भने फाल्न सकिन्छ भन्ने थियो। हामी कम्युनिस्टहरूले भगवान हुन्छन्, नदेखिने भगवानमा विश्वास त हामी गर्दैनौँ, तर देखिने भगवानको रूपमा चाहिँ हाम्रो जनता नै हो, हाम्रो सङ्घ साथी हो, दाजुभाइ दिदीबहिनीहरू नै हो। आज त्यस्तै एउटा आनन्द हामी लडिरहेका छौँ, हेर्नुहोस् लडिरहेका छौँ, हामी यहाँसम्म आएका छौँ। किन लडेका छन् भन्ने कुरा तपाईँहरूलाई अलिअलि त थाहा छ, जानकारी पनि छ। नेतालाई मात्र ध्यान दिएर जनतालाई धोका दिने गरेका छन्, जसले विदेशीहरूको अगाडि नेपाली जनताको शिर निहुरिने गरी, नेपाली जनताको इज्जत जाने गरी भिख माग्ने गरेका छन्। हामीलाई कस्तो अनुभूति हुन्छ भने शासकहरूलाई चाहिँ पछार्न सकिन्छ, जनताको तागत पाउने हो भने, तपाईँहरूको सहयोग पाउने हो भने हामीले राजतन्त्रलाई पछार्यौँ कि। मेरो बाले सधैँ भन्नुहुन्थ्यो, होइन, उहाँको गङ्गारामको नामलाई थोर बहुत जानकारी छँदैछ अथवा केही कुराहरू होला। महरा कमरेडले पनि जितेर जानुभयो। बिहान हाम्रो शिक्षक साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, महरा कमरेडलाई हामीले जिताएर पठायौँ, अहिले उहाँको बारेमा समाचारहरू सुन्दाखेरि दुःख लाग्छ पनि भन्नुभयो। त्यो कुरा होला पनि, उहाँले कति गल्ती गर्नुभयो, कति सही गर्नुभयो कृष्णबहादुर महराले, त्यो छुट्टै कुरा हो। तर हिजोको दिनमा कृष्णबहादुर महराले हामीलाई पढाएको पनि हो, उहाँले राम्रै काम गरेको हो, राम्रो अनुशासित एउटा मास्टर पनि हो, सिपालु मास्टर पनि हो। त्यति बेला तपाईँहरूले जिताउनु राम्रो नै हो। तपाईँहरूले सन्तोष बुढालाई जिताउनु भयो, अहिले अनन्त वर्षमान पुनलाई जिताउनु भएको छ, होइन, यहाँ दिपेन्द्र पुन चाहिँ सिजरलाई जिताउनु भएको छ, गङ्गादेवमा आउँदाखेरि हाम्रो हरिघरतीलाई जिताउनु भएको छ। जनताले चाहँदाखेरि जितेर जाने कुरा कुनै समस्या होइन, राम्रो कुरा नै हो। तर उनीहरूले के गर्छन् त्यसपछिको हिसाब छुट्टै कुरा हो। त आज हामीलाई कस्तो अनुभूति हुन्छ भने तपाईँहरू जसरी आज एकदमै उत्साहका साथ यहाँ सहभागी हुनुभएको छ, पहिलो कुरा त यसैमा हामीलाई एकदम आनन्द लागेको छ भन्नुहोस्। र तपाईँहरूले कुरा बुझ्नु पनि हुन्छ, धेरै बुझि पनि सक्नु भएको छ जस्तो लाग्छ। म धेरै कुरा गरौँ जस्तो पनि लाग्दैन, तैपनि केही कुरा हामीले अवश्य गर्नुपर्छ। पहिलो कुरा हामी किन लडिरहेका छौँ? यहाँ तपाईँको आदर्शले धेरै कुराहरू गर्नुभयो, हाम्रो सन्तोष बुढाले पनि गर्नुभयो, र त्यहाँ सायद तपाईँले सुनि पनि राख्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टी आज पनि एउटा सङ्घर्ष गरिरहेको छ। कोसँग भन्दाखेरि सरकारसँग, राज्यसँग सङ्घर्ष गरिरहेको छ र विदेशीहरूसँग पनि सङ्घर्ष गरिरहेछ। नेकपाले अमेरिकासँग पनि सङ्घर्ष गरिरहेछ, भारतसँग पनि सङ्घर्ष गरिरहेछ। तपाईँले थाहा सुन्नुभएको छ। हाम्रो साथी अहिले पनि जेलमा पनि हुनुहुन्छ, 15 जना कमरेडहरू अहिले जेलमै हुनुहुन्छ, अझै छुट्नु भएको छैन। केपी ओलीले 3 बुँदे सहमति त गर्नुभएको छ, तर हाम्रो साथीहरू छुटिसक्नु भएको छैन। हाम्रो नाममा अहिले पनि मुद्दा छन्, मुद्दाहरू पनि खारेज भइसकेका छैनन्। सहमति त खारेज गर्ने भन्ने कुरा भएको छ, तर अझै पनि मुद्दाहरू खारेज भएका छैनन्। हामी लडिरहेका छौँ। किन? हामी जत्रो 10 वर्ष लड्यौँ, फेरि कति लड्ने? कहिलेकाहीँ मेरा आफन्तहरू दिदीबहिनीहरूले पनि भन्नुहुन्छ, पिर मान्नुहुन्छ, सायद तपाईँहरूको घर घरमा पनि चल्दो, कति लड्ने कति लड्ने तिमीहरू मात्रै। यो देशमा सत्य कुरा बुझ्ने अरू मान्छे छैनन्, यो देशको बारेमा चिन्ता गर्ने अरू मान्छे छैनन्।
खालि तिमीहरू लड्या छ लड्या छ, घरमा कहिल्यै बस्नु छैन, कहिले राम्रो मिठो मसिनो छलफल छैन, हिँडेको छ हिँडेको छ, अझै पनि यो कुरा चलिरहन्छ र सायद तपाईँहरूको गाउँघरमा पनि होला यो कुरा। तर यो कुरा सही पनि हो। बुझ्नुपर्ने कुरा के मात्रै हो भने नेकपाले किन लडिरहेको छ अथवा किन सङ्घर्ष गरिरहेको छ, किन आफ्ना कुराहरू उठाइरहेको छ, हैन? यो कुरामा एउटा मात्रै कुरा के हो भने हामीले धेरै परिवर्तन गरेकै हो, हामीले जितेका पनि हौँ। जितेर आजसम्म गणतन्त्र ल्याएको कुरा पनि साँचो हो। गणतन्त्र सामान्य कुरा होइन, ठुलो कुरा हो। जस्तो गङ्गारामले यहाँ भन्नुभयो होइन, उहाँहरूको जिन्दगी कस्तो थियो, जीवन कस्तो थियो, उहाँको स्मरण शक्ति देख्दा पनि बडो रमाइलो लाग्यो कि होइन। त्यो मेरो ठुलो बा नारायण चन्द, मलाई एउटा थाहा थिएन, हेर्नुहोस् उहाँ माननीय भएको त मलाई थाहा छ, तर उहाँ चाहिँ यो गोर्खा परिषदबाट लडेको भन्ने कुरा मलाई चाहिँ थाहा थिएन भन्नुहोस् न। इतिहास त म खोज्दैछु, पढ्दै पनि छु होइन, तर उहाँले आज एउटा रमाइलो कुरा यहाँ सुनाउनु भयो भन्नुहोस् न। त्यो पनि जानकारी हो नि। धेरै कुराहरूको दिमागमा चाहिँ कन्ठै रहेछ कि। भनेपछि कस्तो छ भन्नुहुन्छ, हामी लड्दै यहाँसम्म आयौँ नि। मैले सधैँ देख्थेँ कि म भर्खरको युवा लिवाङ पढ्थेँ, म गङ्गाराम हामीभन्दा धेरै हाम्रो बाको उमेरको मान्छे, तर उहाँ हिँडिरहनुहुन्थ्यो कि झोला बोकेर आफू मेरो बाटोमा उहाँसँग एक रातसँगै बास पनि बसेको छु। म भर्खरको थियो, सायद उहाँले बिर्सिनु भयो होला, लाप्चन भन्ने थियो तल हाम्रो। म लिवाङ पढ्न जाँदा म पनि एक्लै थिएँ, उहाँ पनि एक्लै गइराख्नु भएको थियो, त्यहाँ हामी बास पनि बसेका छौँ। त उहाँ त्यति बेला पनि स्कुलकै कुरा गर्दै हुनुहुन्थ्यो भन्नुहोस् न, होइन? यो क्षेत्रमा हाम्रो पछि पऱ्यो बाबु, एउटा स्कुल खोल्ने यताउता भन्दै हुनुहुन्थ्यो त्यहाँ भन्नुहोस् न। भनेपछि उहाँको उमेरदेखि हामी लड्दैछौँ त। उहाँ काङ्ग्रेस बन्नुभयो होइन, अहिले पनि जय नेपाल भन्नुभयो, राम्रै कुरा। जय नेपाल त नेपालको जय त राम्रै हो नि, तर कहिलेकाहीँ काङ्ग्रेसले अजय गर्छ। जय त राम्रो हो, तर काङ्ग्रेसले गण्डकी बेचेर अजय गर्छ, अब कोशीमा गडबड गरेर अजय गर्छ र मात्रै हो। उहाँहरूको त फेरि केही दोष छैन, लगातार उहाँ त जनताको पक्षमा लड्दै आएको मान्छे हो नि त, लड्दै लड्दै अहिले पनि आउनु भएको छ। उहाँहरूको बिहान पनि कङ्ग्रेसको साथीहरूसँग कुराकानी भयो। इमान्दार त हामी सबै जनता इमान्दार नै हो नि। हिजो एकजना काङ्ग्रेसको मेरो नाता पनि पर्नुहुन्छ कि एरिवाङको चाहिँ दिपेन्द्र बहादुर थापा भन्ने, सायद सुन्नुभयो होला, काङ्ग्रेसले चिन्नुहुन्छ, जो चर्चितै मान्छे हो, जनयुद्धमा पनि घच्चा घच्ची गर्ने मान्छे हो कि उहाँ। भन्दै हुनुहुन्थ्यो उहाँले, भन्नु न भान्जा बाबु मलाई त झन्नै मारेको थियो नि माओवादीले भन्दै हुनुहुन्थ्यो भन्नुहोस् न, मैसँग के त्यति बेला आधा इलाको इन्चार्ज फेरि मै थिएँ भन्नुहोस् न। उहाँ भन्दै हुनुहुन्थ्यो कि मलाई अपहरण गरेर उहाँ लिला के तिला पुलाएर झन्नै मारे, सन्तोष बुढाले यसो बुझेर छोडिदिनु भयो म गएँ भन्दै हुनुहुन्थ्यो होइन। त त्यो कुरा भन्नाले तलको त फेरि हामी उस्तै त हौँ, ओल्लो घर पल्लो घर होइन, उस्तै परिवार, उस्तै खेतजोत गरेर खाने, काम गर्ने, भारीसँगै बोक्ने, हाटोसँगै जाने, नुनसँगै बोक्ने होइन, बाटोसँगै खन्ने होइन, यो दाउरा घाँससँगै गर्ने मान्छे त हो हामी। तल त हामी उस्तै छौँ, तर नेताहरूको माथि जाँदाखेरि पार्टीका नेताहरूले गर्ने कमजोरीले नेपाललाई दुःख दिइरहेको छ कि। समस्या के हो भने काठमाडौँको सत्ता, काठमाडौँको सरकार जसरी जनताप्रति फर्किँदैन र जनताको विरुद्धमा कहिलेकाहीँ काम गर्छ, त्यसले नेपाली जनतालाई दुःख दिइरहेको छ। हामी गणतन्त्रसम्म आयौँ, यो त राम्रो कुरा हो नि। गणतन्त्र आउने कुरा नराम्रो कुरा होइन। कम्तीमा जाली फटाएको हेर्नुहोस्, बोल्नै नदिने थियो नि त। गाउँघरमा त तपाईँको जाली फटाहरूको अथवा त्यहाँका ठुला ठाडोहरूको त हैकम यति थियो कि मान्छे त मान्छेको हुँदैन थियो नि त। तराईमा जानुभयो भने जमिनदारहरूको शासन त चर्को थियो नि त। महिला दिदीबहिनीहरूलाई चुलो चौकोबाट बाहिर आउने अवस्थै थिएन नि। यो त हामी सबैले भोगेको कुरा हो नि। अहिले मलाई खुसी लाग्छ हेर्नुहोस्, प्रहरी यहाँ यो चौकीमा त छन् कि छैनन्, तर प्रायः सबै चौकीमा प्रहरी बहिनीहरू हुनुहुन्छ, यहाँ पनि होलान् सायद होइन। अब तपाईँको चाहिँ सेनामा गयो भने सलाम गर्न आउने त सेनाका युवतीहरू, हाम्रा दिदीबहिनीहरू नेपाली सेनामा पनि छन् हेर्नुहोस्। काठमाडौँमा अहिले बन्दुक बोकेर चट्ट नेपाली सेनामा पनि यता लर्काएर बसेका हुन्छन् हेर्नुहोस् है। होइन, नेपाली सेनामा होइन, नेपालका चेलीहरू तपाईँको चाहिँ अमेरिकाले दिएको हतियार लर्काएर कम्मरमा पेटी बाँधेर उभिएका हुन्छन्। तर के हामी माओवादी लड्नुभन्दा पहिला त्यस्तो थियो? दिदी बहिनीहरूलाई बन्दुक समात्यो भने पाप लाग्छ भन्ने थियो। हाम्रा दिदी बहिनीहरूले बन्दुक चलाउनु त कुरै नगर्नुहोस्, बन्दुक समात्यो भने पनि अलक्षणी हुन्छ भन्ने चलन थियो नि त। हामीले रेभोल्युसन गर्यौँ, परिवर्तन गर्यौँ। आज नेपाली सेनाहरू भर्ती हुने ठाउँमा पनि माओवादीले ल्याएको हो कि यो? अरूले गाली त गर्छन् माओवादीलाई, त्यो कुरा ठिकै छ, तर हेर्नुहोस् महिलाको पक्षमा लड्ने काममा सबभन्दा धेरै माओवादीले नै दुःख गरेको। हाम्रा दिदीबहिनीहरू यति धेरै शहीद भएका छन्, तपाईँहरू सबैलाई राम्रोसँग थाहा छ। गाउँमा युवाहरू दलितहरूलाई तपाईँको भर्ती गर्ने चलनै थिएन। कमान्डर बनाउने दलितहरूकोबाट त 101 हजारौँ मान्छेहरू चाहिँ भर्ती गरेको हामीले हो नि। आज त त्यहाँ पनि देखिन्छ। मधेसबाट हामीले सेना बनायौँ, या तपाईँको गाउँमा जनअदालत बनायौँ, जनअदालत बनाएपछि लिबाङको अदालतमा मुद्दै थिएन। मलाई अहिले कैयौँ तपाईँको न्यायाधीशहरूले भन्नुहुन्छ लिबाङमा त शून्य थियो, न्यायाधीशै नबस्ने भइसक्यो, न्यायाधीश थिएन, भए पनि काम थिएन के, सबै जनअदालतले कामहरू गर्थ्यो। भन्नुहोस् न, हामीले गरेको हो, परिवर्तन पनि भएको छ, नभएको पनि होइन। यहाँसम्म हामीले राम्ररी गरेका छौँ। अहिले हाम्रो लडाइँ कहाँ हो भने जनताले चाहेको जस्तो परिवर्तन भएन। आज पनि नेपालमा हेर्नुहोस्, 12-15 लाख हाम्रो दाजुभाइहरू सुकुम्बासी छन्, तिनीहरूले साथ दिएर हामीले चाहिँ परिवर्तन ल्याएको। तपाईँ देशभरि हेर्नुभयो भने अझै पनि एक कट्टा जमिन नभएको के, एक धुर जमिन नभएको हाम्रा दाजुभाइहरू नेपालमा अहिले पनि 12-15 लाख छन्। आज पनि दिदीबहिनीहरूलाई फेरि अत्याचार हुन थालेको छ। अधिकारको कुरा जो छ नि, त्यो अधिकारको कुरा कानुनमा त अलिकति उल्लेख भएको छ, तर तपाईँको कार्यान्वयन भएको छैन। छोरा र छोरीको समानता अझै पनि कायम भएको छैन, सम्पत्तिमा कायम भएको छैन, काममा कायम भएको छैन। समान काम असमान ज्याला अहिले पनि छ। एउटै काम गर्नेलाई पुरुषले धेरै पैसा पाउने, महिलाहरूले कम पैसा पाउने अहिले पनि छ। दलितहरूलाई फेरि हेला होचो सुरु भएको छ। घर पसेको आरोपमा त अहिले भर्खरै हामीले फेरि जाति र जातिको लडाउने काम सुरु भएको छ। पहाडी र मधेसी भन्ने त्यहाँ लडाउने, मधेसी र पहाडी भन्ने जुदाउने, जनजाति र क्षेत्री बाहुन भन्ने त्यहाँ जुदाउने, हिन्दू र क्रिस्चियन भन्ने त्यहाँ जुदाउने, होइन हिन्दू र तपाईँको अर्को मुस्लिम भन्ने त्यहाँ जुदाउने, यो कामहरू हुन थालेको छ। यसलाई बेचेर खाने एमसिसी सम्झौता पनि भयो। यो सबै कुराहरू हुँदाखेरि हाम्रो देश अझै पनि जति परिवर्तन हुनुपर्थ्यो भएको छैन। यतातिर हेर्नुभयो भने सरकारको काम चाहिँ जनताको समस्यालाई समाधान गर्नेतिर छैन कि झगडा मात्रै छ कि। तपाईँले केपी ओलीको आजकल भाषण सुन्नुहुन्छ होला पक्कै पनि, अलि पहिला प्रचण्डको सुन्नुहुन्थ्यो, अलि पहिले शेरबहादुरको सुन्नुहुन्थ्यो। प्रायः सबै प्रधानमन्त्रीको काम के छ भने अर्कोलाई गाली गर्ने। नेपालमा अहिले तपाईँले रेडियो सुन्नुभयो, टेलिभिजन सुन्नुभयो भने प्रधानमन्त्रीको कुराहरू जम्मा दुईटा छ। एउटा के छ भन्नुहुन्छ भने यो सरकार ढल्दैन भन्ने छ, यो सरकार ढल्दैन, यो सरकार ढल्दै ढल्दैन भन्ने एउटा भाषण यही हो। तपाईँले जहिले सुने पनि केपी ओलीले गर्ने भाषण भनेको के छ भने यो सरकार ढल्छ भन्छन्, ढल्दैन भन्नुहुन्छ उहाँ, एउटा यही छ। अर्को कुरा मैले चाहिँ एकदम ठिक गरिरहेको छु, अरू सब खतम छन् भन्नुहुन्छ, अरू पार्टी पनि ठिक होइन, अरू खतम छन् भनेर यही दुईटा कुरा उहाँले गर्नुहुन्छ। तर जनताले त्यो कुरा बुझ्न पाएका छैन। अब यता प्रतिपक्षमा गएपछि प्रचण्ड कमरेड या अरूले के भन्नुहुन्छ त फेरि भन्दाखेरि यो सरकार तुरुन्तै ढल्छ, हेर्नुहोस् है, यो भोलि बिहानै ढल्नेवाला छ, एक महिनामा ढल्नेवाला छ भन्छ। भन्दा भन्दै तपाईँको दिल्लीको मान्छेले पनि के भन्छ भने अँ ढल्छ, यो 2 महिनामा ढल्छ भन्छ भारतबाट। हामी नेपाल यहाँ छौँ, हेर्नुहोस्, नेपालको सरकार ढल्छ कि ढल्दैन भन्ने उहाँ दिल्लीबाट भन्छ कि अँ यो सरकार ढल्छ, 2 महिनामा ढल्छ भन्छ, यहाँ थर्र काम्नु पर्ने कि ओहो दिल्लीले भन्यो अब त ढलिहाल्छ, KP Oli phone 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 घुम्ने जस्तो कि रिङ्गटा लाएर। अनि उहाँ अमेरिकाले भन्छ फेरि भन्नुहोस् न, ढल्न त ढल्छ, अलि पछि ढल्छ भन्छ हेर्नुहोस् अमेरिकाले के वासिङटनबाट। नेपालको सरकार गतिलो त छैन तर यो अलिकति 2-4 महिना जाला भन्छ हेर्नुहोस् न। त्यसपछि केपी ओली भोज खानुहुन्छ जस्तो लाग्छ, खुसी भएर के ए यताकोले त साथ दियो है भने जस्तो। नेपाली जनताले भोट दिएर आएको, हामी सार्वभौमिक जनता, जनताको मतबाट आएको भन्ने। तर सरकार ढलाउने र बनाउने काम कहाँ छ? इन्डियाको दिल्लीमा कुरा हुन्छ, अमेरिकाको वासिङटनमा कुरा हुन्छ, बेजिङमा कुरा हुन्छ, युरोपमा लन्डनमा कुरा हुन्छ। नेपाली जनताको अर्थ के भयो त? नेपालमा भोट हाल्ने जनताको मान के भयो त? विदेशीहरू अहिले काठमाडौँमा छन्, आजकल काठमाडौँमा ठुला ठुला भोजहरू चलेका छन्। यो सरकार ढलाउने कि बचाउने भन्नेमा त्यहाँ विदेशीहरूको चाहिँ छलफल चलिरहेको छ कि। अनि नेपाली नेताहरू त्यहाँ चाहिँ टाउको झुकाएर होइन गएर उनीहरूको लम्पसार पर्छन् कि। बचाउनु पर्ने मान्छेले के भन्छन्? हजुर बचाइदिनु पर्यो जसरी पनि, म बरु के सेवा गर्नुपर्छ गर्न तयार छु, अर्को के कानुन थपिदिनु पर्यो, एमसिसी त हामीले पास गरिदिइहाल्यौँ, अर्को के गरिदिनु पर्यो हामी तयार छौँ, बचाउनु पर्यो भन्ला जस्तो कि। अनि जसले ढाल्नु छ फेरि उनीहरू गएर के भन्छन् भन्दा हजुर यसलाई तुरुन्तै ढालिदिनु पर्यो, यसलाई ढाल्नु पर्यो, किनकि यो रह्यो भने त हाम्रो कल्याण हुँदैन, हाम्रो सत्यनाश हुन्छ। त्यसैले बरु हामी आएर के गर्नुपर्छ हामी गरौँला, ढाल्नु पर्यो भने जस्तो काठमाडौँमा जो छ हाम्रो सङ्घर्ष त्यहाँ छ। हामी नेपाली जनताले आफ्नो भाग्य बनाउन पाउनुपर्छ, हामी नेपालीले आफैले बनाउनुपर्छ नि। हाम्रो सोचाइ के थियो भने जनयुद्ध पछि बन्ने सरकारले सायद उद्योगहरू खोल्नुपर्छ। जनयुद्ध नै हामीले खोलेका थियौँ नि, हामी आदर्श कमिटी अलिकति जनयुद्ध त पछि खोल्दै जान्थ्यो होला, तर रोल्पामा त हामीले उद्योग खोलेका थियौँ नि त।
रोल्पामा सायद यो सुका वडारमा पनि हाम्रो खाजाहरू आइपुगेको थियो कि थिएन थाहा छैन, तर घरती गाउँ, तिला, त्यसपछि गएर सिस्ने, चुङबाङ, बागमारा, टुटु, थबाङ यो बजारहरूमा लगभग लगभग चाउचाउ बिस्कुटहरू बन्द हुन थालिसकेका थिए। यहाँ पनि होला, यही जनताले बनाएको नमकिन, यही जनताले बनाएको त्यो उद्योगमा सिलाएको झालेपाटे कपडा हामीले यहाँ लाउन थालेका थियौँ। हाम्रो उद्योग रुकुममा साबुन उद्योग खोलेका थियौँ, त्यो घाटामा थिएन। हामीले थबाङमा अर्को तपाईँको उद्योगहरू चलाएका थियौँ, साना खाजा उद्योगहरू, घरेलु उद्योगहरू ठिकै चलिराखेका थियो नि, त्यो पर्याप्त थिएन। रोल्पामा त हामीले धेरै गऱ्यौँ। हेर्नुहोस्, 19वटा हाम्रो पसलहरू सहकारीहरू थिए, एउटा बैंक पनि थियो। आज बिहान पनि मैले भने हामीले एउटा बैंक चलाएको थियौँ, त्यो बैंकबाट तपाईँले ऋण पाउनुभयो कि पाउनु भएन थाहा छैन, तर हामीले राङ्सीमा बैंक खोलेका थियौँ, 20 लाखबाट सुरु गरेको 50 लाख पुगेको थियो म यहाँबाट छोडेर जाँदा। हामीले जम्मा 2% 2.5% ब्याजमा चाहिँ ऋण दिन्थ्यौँ कि। आज सरकारको बैंकमा चाहिँ 16-18% ऋण छ भने ब्याज छ। त्यति बेला हामीले तपाईँको जनतालाई सुविधा होस् भनेर 50,000 एक अहिले पनि होला त्यहाँ डाँडै काटेर तपाईँ हामीले गैँची र कोदालोले डाँडै काटेर मोडेल हस्पिटल बनाउने हाम्रो तयारी थियो। मोडेल हस्पिटल हामीले सुरु गर्ने, त्यहाँ ठुला ठुला बिल्डिङ पनि बनेका छन्, सायद तपाईँहरूले हेर्नुभएको होला, त्यो सबै हामीले बनाएको। डाँडै काटेर हस्पिटल बनायौँ। हेर्नुहोस्, हामीले गरेकै हो। काठमाडौँ गएपछि हाम्रो चाहना के थियो भने नेपालमा ठुला उद्योगहरू खोल्ने, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारी दिने, त्यसपछि गएर शिक्षामा पनि निशुल्क बनाउने, या शिक्षामा समानता ल्याउने, सबै छोराछोरीहरूलाई पढ्ने समान अवसर पैदा गर्ने, त्यसै खेतहरूमा भूमि सम्बन्धी नीति नयाँ बनाउने, हाम्रो भूमिहरूलाई उपयोग गर्ने, नेपालमै रमाउने, नेपालमै उत्पादन गर्ने, यो हाम्रो सोचाइहरू थियो। देशमा भएका असमान सन्धि सम्झौताहरू खारेज गर्ने त्यो थियो। तर त्योमा माओवादीले गल्ती गर्यो। यहाँ अहिले काङ्ग्रेस एमाले धेरै भन्नु छैन, उनीहरूको कुरा धेरै गर्नु पनि छैन। त माओवादीमा हामीभित्र के देखियो भने अलिकति स्वार्थ, अलिकति लोभ, अलिकति समस्याहरू देखा परेपछि हाम्रो कुरा मिलेन, हामी अलग भयौँ। र आज पनि हाम्रो सङ्घर्ष के छ भने गणतन्त्र, जनताको गणतन्त्र बन्न सकेको छैन। गणतन्त्र त आयो, तर यो गणतन्त्र कसको हातमा गयो भन्दाखेरि फेरि पनि धनीमानी 2-4% हुने खानेको हातमा गयो। यो जनताको गणतन्त्र बन्न सकेन। नेपालमा तपाईँको चाहिँ एकातिर बैंकमा पैसा अटाइ नअटाइ छ, हेर्नुहोस् है, यो हामी सबैले बुझ्ने कुरा के, काठमाडौँका ब्याङ्कहरूमा तपाईँको पैसा अटाइ नअटाइ छ, तर जनतालाई दुई छाक खान पनि गाह्रो गाह्रो हुँदैछ। यो छ नि त स्थिति। तल व्यवसायीहरूले ऋण माग्यो भने पनि ऋण पाइँदैन, होइन, गाह्रो भइरहेको छ। अनि विभिन्न खालका लडाइँहरू चलिराखेका छन्। थोरै मान्छेको हातमा नेपालको पैसा जम्मा हुँदै गएछ कि, 10% को हातमा पैसा जम्मा भएर गएको छ, जनता चाहिँ भोकै नाङ्गे हुने स्थिति छ। अनि नेपालमा काम गर्ने युवाहरू जति चाहिँ उठेर विदेशतिर जाने अवस्था बनेको छ। यो सबै कुराले हामीलाई के गरेको छ भने राज्य जनताको बन्न सकेन, जनताको बन्न सकेन। जनताको बन्न नसक्नुको कारण यो सङ्घर्ष अझै पनि जारी छ। गणतन्त्र जनताको बनोस् भन्ने हाम्रो सङ्घर्ष हो र त्यो सङ्घर्ष हामी लडिरहेका छौँ। अलिकति दुःख पनि लाग्छ, सायद तपाईँहरूले चाहिँ थाहा छ, यो गङ्गादेवमा पनि यो देखिन्छ के। यहाँ अलि पहिला मैले सुने, हेर्नुहोस्, गङ्गादेव भन्ने नगर गाउँपालिकाको नाम राखियो, तर यहाँ चाहिँ हरिजीहरूले जितेपछि, अहिले यहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, यहाँ जितेपछि चाहिँ यो गङ्गादेव भन्ने सायद शहीदको नाम हाम्रो होइन, त्यहाँबाट चाहिँ यो नामाकरण गरियो। तर काङ्ग्रेसले जितेपछि उहाँहरूलाई कसले उचाल्यो, के भनिँदैछ अरे भन्दा यो गङ्गादेव चाहिँ भूतको नाम हो, यो फेर्नुपर्छ भनेर, हेर्नुहोस् है, अथवा यो राख्नु हुँदैन भनेर नामै फेर्ने सिफारिस गरेर फेरिसक्यो भन्ने पनि सुनियो। गङ्गादेव भन्ने नाम फेर्ने र अनि त्यसपछि गएर सुकीदह राख्ने भन्ने कुरा भयो। भन्नुहोस् न, जनता बिचरा चाहिँ चुप लाएर हेर्ने या सुन्ने बाहेक अर्को उपाय छैन। त्यो त अपमान हो नि, जसले गरे पनि। हरिजीहरूले गर्नुभएको हो भने त्यो काम गलत हो। जसले गणतन्त्र ल्याउनको लागि लड्यो उनीहरूको नाममा राख्नुपर्छ त पढे लेखेका बुझेका राजनीति हो नि। माओवादीका पार्टीका मान्छेहरू शहीद आफ्नो लागि भएका होइनन् नि, आफ्नो परिवारको लागि मात्रै भएको होइन नि, व्यक्तिगत स्वार्थको लागि भएको त होइन नि। त्यो त सिँगै नेपाली जनताको राम्रो भविष्य बन्ला, सुखको जीवन आउला, देश राम्रो होला भनेर बनेको हो नि। को छ मान्छे तपाईँको चाहिँ गोलीको अगाडि उभिन तयार? जनताको लागि मान्छे उभिएका हुन् भने यो त के हो त भन्दाखेरि जनताको भएन नि त। यदि गङ्गादेवलाई फेरेर सुकीदह बनाइयो भने यो त अन्याय हुन्छ नि, शहीदहरूको अपमान हुन्छ, क्रान्तिको अपमान हुन्छ र एक प्रकारले पछि फर्केको हुन्छ नि त्यो त।
यो गंगादेवको सानो झलक हो। नेकपा किन लडेको छ भन्दाखेरि काठमाडौँमा यस्तो फर्काउने कामहरू धेरै ठाउँमा हुँदैछ। गणतन्त्रै सिद्धाइदिनुपर्छ भन्ने कुरा पनि भइरहेको छ। यो गणतन्त्रको काम छैन, यसलाई सिद्धाइदिनुपर्छ भन्ने बहस पनि छ। समानुपातिक सिद्धाइदिनुपर्छ भन्ने पनि छ। यो महिला दलित जनजातिहरूले भाग लिने समानुपातिक जो छ यो चाहिँ अन्त्य गरिदिनुपर्छ भन्ने पनि छ। अनि त्यस्तै थुप्रै खालका के माओवादीसँग भएका सहमतिहरू उल्टाइदिनुपर्छ भन्ने पनि छ। माओवादी त हत्यारा हुन्, आतंककारी हुन्, जेल हाल्नुपर्छ भन्ने पनि छ। प्रचण्डजीहरू आजकल त अलिकति बोल्नुहुन्छ, ठिकै लाग्छ, अहिले अलिकति सास बढ्या जस्तो त लाग्छ, तर उहाँहरू त हेरेको हेरै संसदमा पनि हत्यारा आतंककारी भन्ने के। हाम्रो पार्टीले चाहिँ के भनेको छ भने जसले हत्यारा भन्छ नि, जसले आतंककारी भन्छ नि माओवादीलाई, त्यसले के बुझिराखोस् भने हेर्नुहोस् है, आतंककारी भन्ने मान्छे गतिलो होइन, त्यो हत्यारा भन्ने मान्छे गतिलो होइन, त्यो चाहिँ पुरानो आफ्नो लुटेर खाएको शासन ढलेको पीडा उकलेको हो। त्यसले हिजो आफ्नो सत्ता गुम्यो नि, खाइपाई आएको सुविधा ठगेको, लुटेको, जनतालाई पैताला मुनि दबाएको, धुलो बनाएको जो सत्ता गुम्यो नि, त्यसको पीडाबाट बोलेको कुरा हो त्यो। भन्नुहोस् न, त्यो प्रतिशोध हो के? त्यस्तो कुरा गर्ने मान्छेलाई हाम्रो पार्टीले के भनेको छ भने हामी माओवादी, हामीले लडेको हो युद्ध। यो रोल्पा रुकुमको जनता तपाईँ हामी सामान्य सोझा सादा मान्छे होइन, पुरानो सामन्तवादी सत्तालाई फाल्नको लागि हामी लडेको। त्यहाँ हामी के तपाईँको चाहिँ अहिले हामीले लिएको गणतन्त्र र हामीले लिएको समानुपातिक समावेशी या जनयुद्ध सहित काङ्ग्रेस एमालेको पनि सहमति सहित आएको परिवर्तनबाट माओवादीका जनताले मात्रै फाइदा पाएका छन् र आम नेपाली जनताले फाइदा पाएका छन् नि? पाएका भए पनि नपाए पनि त्यसको समस्या आम जनताले नै भोगिरहेका छन् नि। त्यसैले केन्द्रमा पनि षड्यन्त्रहरू हुँदैछ। त्यसै हामीले के भनेका छौँ भने हामी युद्ध चाहँदैनौँ। मान्छेले के परेको छ भने नेकपा त फेरि बन्दुक पठाउँछ, त्यो कुरा झुटो कुरा हो। हामी कुनै पनि हालले चाहँदैनौँ। हिजो पनि हामी युद्ध चाहँदैन थियौँ नि। रोल्पामा अत्याचार भयो, रुकुममा अत्याचार भयो नि, हाम्रो दिदीबहिनीहरूमाथि ठुला ठुला हस्तक्षेपहरू भयो, गाउँ गाउँमा अपरेसनहरू चल्यो, बोल्नै नदिने, देशभरि तपाईँको दमन भएपछि जनयुद्ध भएको हो नि। आज पनि हाम्रो कुरा के छ भने हामी बन्दुक चाहँदैनौँ, युद्ध आवश्यक छैन, तर युद्ध आवश्यक छैन भनेर अत्याचार सहन सकिँदैन नि, अन्याय सहन सकिँदैन नि। त्यसले टाउकोमाथि तपाईँको लत्ताले खाँच्छ भने त्यो सहेर बस्न सकिँदैन नि। कुनै विदेशी आएर हाम्रो देशलाई चलाउन खोज्छ र विदेशी सेना लिएर नेपालमा परेड खेल्न खोज्छ भने त्यो सहन सकिँदैन नि। नेपाली जनता गरिब भए पनि, नेपाली जनताहरू सोझा साझा भए पनि विदेशीहरूको हैकम त सहन सम्भव छैन नि। विदेशीहरूको रजगज, उनीहरूको तपाईँको सैन्य अड्डा, उनीहरूको युद्ध मैदान त नेपाललाई बनाउन दिइँदैन नि। नेपालमा पनि के भने गणतन्त्रलाई कसैले फर्काउन खोज्यो भने, या तपाईँको षड्यन्त्र भयो भने, या तपाईँको चाहिँ माओवादीलाई अपराधी जस्तो बनाउन खोजियो भने, कुनै पनि कानुनको प्रयोग गरेर अहिले माओवादीको कुबुद्धिले भन्छु म चाहिँ नेताहरूको गल्ती कमजोरीबाट फाइदा उठाएर गलत तत्त्वहरूले कल्पना गर्छ भने र हामीलाई अपराधी बनाउन खोज्यो भने नेकपा छ है यो देशमा। हामीले के भनेका छौँ भने यो देशमा नेकपा छ, सबैले हेक्का राखिराख्नु। अघि सन्तोष बुढाले भनेको जस्तै कुरा हो। माओवादीको काँचुली त होला, सर्प पनि छ यहाँ। हामीलाई युद्ध गर्न मन छैन, नेपाली जनतालाई उत्पीडित भएको हेर्न पनि मन छैन। नेपालका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुकुम्बासी बनेर घरबार विहीन भएर सडकमा भौतारिएको हेर्न मन छैन हामीलाई। विदेशमा लगेर बेचिएको हेर्न मन छैन नि। हाम्रा युवाहरूलाई भेडी गोठालो बनाएर अरबमा बेच्ने हामीलाई स्वीकार्य छैन। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पैसा पैसा भन्दै घरबारबाट गाउँबाट छुटाएर विदेशतिर लखेट्ने हामीलाई स्वीकार्य छैन। हामी जानु हुँदैन। जनयुद्ध हामी विदेश जान नपाएर लडेको होइन। हामी लाउरे, यहाँ हाम्रो उसले पनि भन्नुभयो गङ्गाराय सन्तानै हाम्रो त लाउरे जस्तो पनि हो। भारतमै लडे, बाहरले पनि लड्नुभयो। त हामी लड्न चाहँदैनौँ नि। हामी विदेशीको लागि तपाईँको भाडाको सेना भएर लड्न जरुरी छैन। पैसाको लागि पनि हामी माओवादी भएको होइन। दुई पैसा खानको लागि, भ्रष्टाचार गर्नको लागि, एउटा घर हाल्नको लागि या तपाईँको एउटा गाडी चढ्नको लागि हामी कम्युनिस्ट भएको पनि होइन। हामी बनाउन चाहन्छौँ, बनाउन सकिन्छ। अघि तपाईँले सुन्नुभयो, सरकारमा गएर मात्रै होइन, सरकारभन्दा बाहिर बसेर पनि जनताको सेवा गर्न सकिन्छ, जनताको पक्षमा लड्न सकिन्छ, सडकमै उभिएर पनि खबरदारी गर्न सकिन्छ। हामीले गरेका पनि छौँ। एमसिसीलाई हामीले लागू हुन दिएका छैनौँ। अमेरिकाले संसदबाट पास त गरायो, माओवादी सहितले काङ्ग्रेस एमाले माओवादी मिलेर संसदबाट एमसिसी पास त गरे, तर हाम्रो पार्टीले लागू हुन दिएको छैन नि। हामीले भनेका अमेरिकाले नेपालसँग मित्रता चाहन्छ भने एमसिसी लागू हुनु हुँदैन।
अमेरिकाको सेना नेपालमा आउने कुरा कुनै पनि मूल्यमा हामीलाई स्वीकार्य छैन। भने प्रचण्ड जतिको चलाख नेताको बुद्धि 20 वर्षपछि आउँछ भने पनि राम्रै भयो। हामी यही गाउँठाउँमा हुर्केको मान्छेले 12 वर्ष अगाडि नै भनेको माओवादीको नेताहरूले गरेको कामबाट माओवादी भनेको पनि छु। कृष्णबहादुर महरा 2-3 करोडको लागि सुन बेचेर खानुपर्ने मान्छे होइन, यो म अहिले पनि भन्छु। हामीलाई पढाउने राम्रो विज्ञानको मास्टर हो उहाँ, त्यहाँ अहिले लिबाङको चाहिँ प्राचार्य हुनुहुन्थ्यो। त्यो मुठो देखेपछि अन्धाएर हाम फाले जस्तो कि त्यस्तो त होइन नि। हामी 2-4 लाख रुपियाँ 2-4 पैसा त हामी सबैले चलाएको देखेकै मान्छेहरू हौ नि हामी। त्यसैले जो खालको बनाइयो फसाइयो पनि फसियो पनि। त्यसकारण हामीले के देख्यौँ भन्दाखेरि माओवादी आन्दोलनमा समस्या आएपछि हामी अलग भएको कुरा हो। तर आजको दिनमा फेरि हामी मिल्न जरुरी छ। नेपाली जनतामाथि भयङ्कर ठुलो घेराबन्दी हुँदैछ, विदेशीहरूले आँखा गाडेका छन्। यो बेलामा माओवादीहरू मिल्नुपर्छ, यो बेलामा कम्युनिस्टहरू पनि मिल्नुपर्छ, यो बेलामा परिवर्तन चाहने काङ्ग्रेस र कम्युनिस्टहरू पनि मिल्न जरुरी छ। कङ्ग्रेसले पनि भन्न त समाजवाद भन्छ त, समाजवाद भन्ने काङ्ग्रेस कहाँ हराएको छ? कङ्ग्रेसले राम्रोसँग सोध्नु पर्यो, काङ्ग्रेसले भनेको समाजवाद के हो? हामीले त बाहिर शेरबहादुर सभापतिकै अगाडि मैले भनेको सायद सुन्नु पनि भयो होला। काङ्ग्रेसले चाहेको समाजवाद कस्तो हो लेखेर ल्याउनुहोस्, लेखेर 1 2 3 हामीले गर्न चाहेको यो हो भनेर काङ्ग्रेसले लेखेर ल्याओस्, त्यतिसम्मको समाजवाद गरौँ त। हामीले भने जस्तो वैज्ञानिक समाजवाद नआए पनि काङ्ग्रेसले भनेको लोकतान्त्रिक समाजवादसम्म जाउँ न त अहिले। तर यो अराजकता, यो व्यथिति होइन, महिनै पछि सरकार ढल्ने, महिनै पछि सरकार फेरिने, वर्षै पछि प्रधानमन्त्री फेरिने, अनि त्यसको ऋण हामीले भोग्नुपर्ने, त्यसको क्षति हामीले भोग्नुपर्ने जो देशको स्थिति छ। एउटा मन्त्री फेर्दाखेरि एकजना सचिवले भन्नुहुन्थ्यो कि एक फेरा मन्त्री फेर्नु पर्यो भने एउटा मन्त्रीको डेरा बनाउन 10 लाख रुपियाँ लाग्छ अरे कि। अनि महिनै पछि 4-4 महिनामा सरकार ढल्न थाल्यो भने नेपाली जनताले कर तिरेको पैसा सबै कहाँ गयो भन्दाखेरि नेताहरूलाई पोस्ने, नेताहरूको अड्डाहरू, नेताहरूको डेरा बनाउने ठिकै भयो त। झगडा गरेको छ हेर्नुहोस्। आजभोलि तपाईँले हेर्नुभयो भने किसानको बारेमा खै बहस सरकारमा जिम्मा लिने कोही छैन। उमेर जान थाल्छ, शिक्षकहरू चिन्तित के, लास्टमा पेन्सनको कुरा पनि छैन, जागिरीको कुरा पनि छैन, सहानुभूतिको कुरा पनि छैन। यो सबैको बारेमा संसदमा बहस खै? नेपाली जनता उद्योगको बहस खै? नेपालमा उद्योग खोल्नु पर्यो, कारखाना जागिरी गरेर जम्मा गरेको पैसा त्यो जेन तेन आफ्नो पैसा अलिकति भए पनि बच्ला, अलिकति बढ्ला भनेर जम्मा पारेको सहकारीको पैसाबाट तलब कति खाने भन्नुहोस् त? 4 लाख 10 लाख त्यो जेबीलाई त भागेको छ अहिले भन्नुहोस् न। अथवा त्यस्ता सहकारीहरू दर्ज सरकारमा बसेर नियम बनाएर जनताको पैसा, राज्यको पैसा, कोषको पैसा उडाउने काम नेतैले त गरे। अनि त्यहाँ कर्मचारीको एउटा हिस्साले त गरिराखेको छ। कर्मचारी मिल्ने, नेताहरू मिल्ने, अनि अलिकति उद्योग व्यवसायी मिल्ने गरेपछि अहिले बन्दुकको लडाइँ चाहिँ नेपाली जनताले अझै स्वीकार गरेका छैनन्। युद्धको समय युद्ध लड्नुपर्ने परिस्थिति अहिले छैन, तर जनताले यो व्यवस्था पनि ठिक ठानेका छैन। यो व्यवस्थाबाट भएन भन्ने कुरा यहाँ मात्र चाहिएको छ। त्यसको लागि हामी के ठान्छौँ भने नेकपाले त्यो विकल्प दिनुपर्छ। हामी एकचोटि गर्न चाहन्छौँ, हामीले केही प्रयत्न पनि गरेका छौँ, हामीले केही उद्योगहरू पनि खोलेका छौँ, साना साना उद्योगहरू जस्तो रोल्पामा हामीले खोलेकै जस्तो, आधार इलाका लडाइँको बेलामा खोलेकै जस्तो साना उद्योगहरू हामीले खोलेर राख्नुभन्दा हाम्रै देशमा काम गर्न सम्भव छ। विदेशमा गएर अर्काको मुला उखेल्नुभन्दा कोरिया होइन 1 मिनटमा 40वटा मुला उखेल्नुपर्छ अरे के, फटाफट गरेर निकालिदिइहाल्छ। अरे बाबा, हाम्रो देशमा त 1 मिनटमा 40वटा मुला उखेल्नु पर्दैन नि त, आफ्नै बारेमा 10वटा उखेले पनि हुन्छ कि, तर उखेल्नु पर्यो, यहाँ रोप्नु पर्यो। हाम्रो तराई छ, हाम्रो पहाड छ, हाम्रो हिमाल छ, हामीसँग के छैन? त हामी खाएर सक्दैनौँ नि। अहिले त्यो बेच्नको लागि हामीले काठमाडौँमा अहिले एउटा सी व्यापार केन्द्र खोलेका छौँ। हाम्रो भाइ बहिनीहरू बस्नु भएको छ, धुमधाम व्यापार चलिरहेको छ कि, त्योमा रोल्पाको घिउ पनि जाँदैछ। हामीले अहिले के भनेका छौँ भने हाम्रो व्यापार केन्द्रमा विदेशी सामान नबेच्ने, नेपालको मात्रै बेच्ने, आफैले उत्पादन गरेर बेच्ने, बढीमा जनताले उत्पादन गरेको बेच्ने, तर विदेशी नबेच्ने। हेरौँ न, हामीले खोल्ने बित्तिकै के भयो भने घिउ पनि सस्तो भयो काठमाडौँमा, मह पनि सस्तो भयो। मह त हाम्रै आफ्नो उद्योग छ होइन त। त्यसपछि गएर चामल हाम्रो आफ्नै छ, तेल हाम्रो आफ्नै छ। अरूले बेच्नु र हामीले बेच्नुमा लगभग 300-400 को फरक परेको छ। त्यसो भएपछि हाम्रो व्यापार धुमधाम छ भन्नुहोस् न। म त तपाईँ रोल्पाली जनतालाई, यो गंगादेवका साथीलाई के भन्छु जनतालाई भने हामी उत्पादन गरौँ न, बजारको चिन्ता नगर्नुहोस्। हिजो एकजना साथी हामीले उत्पादन त गऱ्यौँ तर बजार पाएनौँ भन्नुभएको छ। बजारको लागि अब नेकपा छ, हामी दिन्छौँ नि। हाम्रो ठुलो विशाल एउटा चाहिँ हामीले सी मार्केट केन्द्र खोलेका छौँ।
10 केजी भए पनि, 50 केजी भए पनि, 100 केजी भए पनि उचित मूल्यमा, धेरै महँगो गर्नुभयो भने त सकिँदैन। उचित मूल्यमा तपाईँले पठाउनु भयो भने काठमाडौँ भयो। यहाँको युवाहरूले मेहनत गर्नुहोस्, आफ्नै देशमा गरौँ के, आफ्नो बाआमासँग बसौँ, आफ्नो गाउँ छिमेकमा बसौँ। अहिले यहीँ पनि युवाहरू कम हुँदै गएको छ। म देशभरि भाषण गर्न जाँदाखेरि युवाहरू सबैतिर घटेको छ। पढेको विद्यार्थीहरू सबै विदेश जाने मुडमा छ। घरमा चाहिँ आमा बाहरू बुढाबुढी मात्रै हुने स्थिति आइसक्यो। भन्नुहोस् न, जुन देशमा युवा बस्दैन त्यो देश कसरी बाँच्छ? देशै मर्छ नि। त्यसैले हामीले के गर्नुपर्छ भने बुद्धिजीवी, शिक्षक, युवा, किसान, मजदुर सबै रमाउने देश पहोरको भन्दा गएको वर्षभन्दा डबल उत्पादन गर्नेछ। नेपालको सरकारले हाम्रो पार्टीलाई विश्वास गर्यो भने हामी एउटा रेभोल्युसन, कृषि क्रान्ति हामी छेडिदिने विचार गरेका छौँ। सानो सानो क्रान्ति यहीँबाट पनि म सिधै अहिले जुम्ला जाँदैछु। यो कार्यक्रमपछि हामी जुम्ला जाँदैछौँ। पोहोर साल पनि हामीले 1500 2000 ओखर र स्याउको बुट्टा रोपेका छौँ। अहिले हामी फेरि थप्छौँ। सरकारले हामीलाई मद्दत गर्यो भने जुम्लामा हाम्रो 10-20 हजार स्याउको बुट्टा रोप्ने पार्टीको, त्यसलाई पार्टीलाई मात्रै चाहिँदैन, त्यो जनतालाई त हो। त्यसकारण गर्नुपर्छ। अहिले हामीले तपाईँको जुम्ला कर्णालीमा चाहिँ भेडा फर्म पनि सोध्दैछौँ। भन्नुहोस् न, भेडा फर्म पनि हामीले अहिले सस्तोमा पाएको छौँ। रमाइलो छ त्यहाँ। विदेश जान चाहने छोडेर होइन नपठाउने बाबुको झगडाबाट भेडै बेच्नुभयो उहाँले। भन्नुहोस् न, यस्तो पनि रमाइलो रमाइलो कथा छ। भन्नुहोस् न, जेसुकै भए पनि हामीले त्यो भेडाको जिम्मा लिएका छौँ। हिजो मात्रै हामीले पाछाबाङमा एकजना हाम्रो राम्रो व्यवसायी प्रेम बुढा भन्नेले हामीलाई चाहिँ आफ्नो बगैँचा नै हस्तान्तरण गर्नुभयो। होइन, पार्टीले गर्ने थाहा पाएँ मैले चाहिँ व्यापार गर्छु, व्यापारले गर्दाखेरि मैले हेर्न पाएको छैन, यो सबै पार्टीले गरोस्, पार्टीले प्रयोग गरोस्, म खुसी हुन्छु भनेर हामीले अभिनन्दन पनि गऱ्यौँ, धन्यवाद पनि दियौँ। हाम्रो साथीले गर्ने, हामीले गर्ने। अहिले जुम्लामा एकजना पुरानो कम्युनिस्ट नेता हुनुहुन्छ, सायद नाम तपाईँले सुन्नुभएको होला, रामकृष्ण बुढा थापा भन्ने एउटा पुरानो होइन 70 वर्षभन्दा बढीको एउटा कमरेड हुनुहुन्छ। उहाँले पनि हामीलाई बोलाउनु भएको छ, म जाँदैछु। उहाँले पनि के भन्नुभएको छ, मेरो राम्रो स्याउको बगैँचा छ, पार्टीले गर्छ भने म हस्तान्तरण गर्छु, उहाँले पनि भन्नुभएको छ। त्यसैले हामीले युवाहरू नेपालमै गर्ने चाहना राख्नुपर्छ। हामीले विदेश जाने सपना छोड्नुपर्छ। अर्काको गुलाम हुँदै हुँदै के देखिन्छ भने विदेश जाँदा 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 देश नै खाली भयो भने यहाँ जमिन पनि कसले किन्नेवाला छन् भने विदेशी आएर किन्नेवाला छन्। एकैचोटि एउटा डाँडै किनिदिने, एकैचोटि एउटा गाउँ नै किनिदिने। अनि हामी त कस्तो हुने खतरा भयो भन्दाखेरि देशभित्र पनि विदेशीकै गुलाम, बाहिर गए पनि विदेशीकै कर्मचारी, विदेशीकै नोकर चाकर, यो खतरा छ यो। त्यसैले हामीले त्यो गर्न दिनु हुँदैन। यो चाहिँ दलाल पुँजीवादी सत्ताको कमजोरी हो, दलाल पुँजीवादी सत्ताको प्रवृत्ति हो। जनतामा विश्वास नगर्ने, गरेर खाने आँट नगर्ने, मालिकसँग झुकेर भिख मागेर खाने जो खालको स्थिति छ त्यसलाई अन्त्य गर्नको लागि नेकपा लडिरहेको छ। यसमा तपाईँ हामी सहयात्रा गरौँ, हामी सक्छौँ। र हामीले भनेका छौँ नेपाली जनताले विश्वास गर्यो भने हामी एकचोटि 5 वर्ष मात्रै नेपाली जनताले विश्वास गर्यो भने हामी गोरु जस्तो जोतिएर प्रधानमन्त्री भएर सिंहदरबार र बालुवाटारमा करोडौँको खाटमा सुत्नुपर्छ भन्ने पनि केही जरुरी छैन के। जनताको घरमै बसेर यो राज्य चलाएर नेपाली कसरी यो देशमा यो संसारमा चाहिँ नेपाली छ भन्ने देखाउने हाम्रो चाहना छ के। हामी अरूको लागि काम गर्न जन्मेको मान्छे होइन, अरू विदेशी मालिकको लागि मात्रै काम गरिदिने मान्छे हामी होइन, हाम्रै देश बनाउन सक्ने योग्य मान्छेहरू हामी हो भनेर हामी देखाउने चाहना छ। त्यसको लागि गंगादेववासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले अवश्य पनि कुरा बुझ्नुभएको होला, बुझ्नुहुनेछ। सिँगै रोल्पाली जनताले यो कुरा बुझ्नेछन्। 84 चुनाव होला या सङ्घर्ष होला, जेबाट होला, एउटा उथल पुथलपूर्ण समय आउँदा 10 वर्षहरू नेपाली जनताको राजनीति अर्कै नयाँ मोडमा प्रवेश गर्नेवाला छ। हामी गराउनै पर्छ। हामी कुनै पनि भुलभुलैयामा लाग्नु हुँदैन। नेपाली जनताको एउटा सपाट बाटो, देश निर्माणको बाटो, स्वाधीनताको बाटो, आत्मनिर्भरताको बाटो। अहिले समृद्धि समृद्धि भन्छ नि, समृद्धि हावादारी कुरा हो, समृद्धि आउनेवाला छैन। पहिला आत्मनिर्भर बन, पहिला नेताहरूले आफूलाई खाने उत्पादन गर, पहिला कार्यकर्ताहरूले श्रम गर, मेहनत गर, जनतालाई सिकाऊ, त्यसपछि गएर देश बिस्तारै समृद्धि हुन्छ। एकैचोटि समृद्धिको कुरा गर्नु भनेको त्यो गफास्तो कुरा हो, होइन? आफ्नो घरमा खाने चामल छैन, समृद्धिको कुरा गर्नुको कुनै तुक छैन। हामीले नेपालमै खाना उत्पादन गर्न थाल्यौँ, नेपालमै उद्योग खोल्न थाल्यौँ, नेपालको पैसा नेपालभित्रै रहने वातावरण बनायौँ भने एक दिन हामी आत्मनिर्भर भएर देशलाई समृद्ध बनाउन सक्छौँ। यही कुरा तपाईँहरूको बिचमा राख्दै तपाईँहरूको विश्वास, तपाईँहरूको माया जसरी आजको दिनसम्म हामीले प्राप्त गरेका छौँ त्यो कायम हुनेछ। नेपालमा हामीले एउटा उथल पुथल ल्याउने गरी सपना देख्नुपर्छ, नेपाल बनाउन सम्भव छ भन्ने कुरा विश्वास राख्दै नेकपाले कहिले पनि जनता र देशलाई धोका दिने छैन, बरु सम्पूर्ण रूपले त्याग गर्न तयार छ, धोका दिने छैन भन्ने यहाँहरूसँग प्रतिबद्धता राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। लाल सलाम।
धन्यवाद आदरणीय कमरेड, यहाँले निकै महत्त्वपूर्ण विषयमा आफ्ना भनाइ राख्नु भएको छ। हामीले थुप्रै सरकारहरू देखेका छौँ, सरकारहरूले कसरी सरकार चलाइरहेका छन् त्यसको प्रत्युत्तर दिन हामी तयार छौँ। 84को चुनावमा हामी राम्रैसँग एउटा उत्तर दिनेछौँ, त्यो उत्तर दिनका लागि तपाईँहरूको साथ चाहिन्छ। जनताको सरकार कस्तो हुन्छ, जनताको व्यवस्था कस्तो हुन्छ, त्यो व्यवस्था हामी देखाउन तयार छौँ। हामी कुनै स्वार्थ रहित यो गंगादेव, यो देशलाई बनाउन हामी तयार छौँ। यस्तै भाव हामी यहाँ तपाईँहरू समक्ष पायौँ। अब भने हामी तपाईँहरू समक्षमा एउटा राम्रो नृत्य, निकै दमदार नृत्य हामी देखाउन गइरहेका छौँ। हाम्रो सामना परिवारका भाइ बहिनीहरू यहाँ आउँदै हुनुहुन्छ। तपाईँहरूको समक्षमा काटासहितको एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। यो नृत्य हेरेर तपाईँहरू जानुहोला। र अझै हामी यहाँ यस पछाडि हाम्रो महासचिव कामरेडलाई सम्मान कार्यक्रम हाम्रो शिक्षक अखिल नेपाल शिक्षक सङ्गठनबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि हामीले हाम्रो सामना परिवारको भाइ बहिनीहरूलाई आफ्नो नृत्य ल्याइदिनका लागि, प्रस्तुत गर्नका लागि हामी यहाँ आग्रह गर्दछौँ। यहाँहरू छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। र योभन्दा अगाडि म एउटा सूचना फेरि यहाँ जारी गर्न चाहन्छु। भोलि ठिक 10 बजे सिद्धार्थ नमुना माविमा महासचिव कामरेडको अनुगमन हुनेछ। सँगसँगै पार्टी प्रशिक्षण पनि रहेको छ। हाम्रा सम्पूर्ण पार्टी सदस्य, शुभचिन्तक, पार्टी कार्यकर्ताहरू सबै चाहिँ यहाँहरू 10 बजे उपस्थित भइदिनु होला। यो सूचना पनि मैले गर्न चाहेँ। हामी सिद्धार्थ नमुना माविको प्राङ्गणमा सानो एउटा कार्यक्रम राख्नेछौँ। पार्टी प्रशिक्षण हुनेछ। यहाँहरू पार्टीका सम्बन्धित सबै कमरेडहरू त्यहाँ उपस्थित भइदिनु होला। अब भने हामी यहाँ तपाईँहरूको समक्षमा सामना परिवार, कृपया सामना परिवारका साथीहरू कहाँ हुनुहुन्छ, छिटोभन्दा छिटो, हामीसँग समय छैन। यदि नभए तपाईँ हामी फेरि अर्को कार्यक्रम राख्न बाध्य हुनेछौँ। हामी अर्को एउटा नृत्य हामी राख्न गइरहेका छौँ। आधा संसार यो धरती हाम्रो हो, चिन्ता नगर। हामी हाम्रो समाजमा पितृसत्तात्मक सत्ताको यो समाजलाई चिर्न आधा आकाश आधा धरती भएका आमाहरूको एउटा नृत्य हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। जनजागरण आमा समूह घोप्टेवारको प्रस्तुति तपाईँहरूको समक्षमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरू छिटोभन्दा छिटो यहाँ आइदिनु होला। आमा समूह कहाँ हुनुहुन्छ? जनजागरण आमा समूह छिटोभन्दा छिटो। अब हामी यो कार्यक्रमलाई छिट्टै टुङ्ग्याउने पक्षमा छौँ, छिट्टो आइदिनु होला। हामीसँग कलाकारहरू सबै तत्तर भएको जस्तो देखिन्छ। हामी कार्यक्रमलाई छिटो अगाडि बढाउँदैछौँ। अब हामी हाम्रो महासचिव कामरेडलाई अखिल नेपाल शिक्षक सङ्गठनबाट सम्मान कार्यक्रम रहेको छ। कृपया सम्मानका लागि मायाको चिन्ह प्रदान गर्नका लागि अखिल नेपाल शिक्षक सङ्गठनका गंगादेव गाउँ कमिटीका अध्यक्ष प्रवीण कुमार ओली लगायतको टिमलाई महासचिव कामरेडलाई आफ्नो सम्मान व्यक्त गर्नका लागि, मायाको चिन्ह प्रदान गर्नका लागि यहाँ म आग्रह गर्दछु। र पाते बाजन बजाइदिनको लागि म कलाकार भाइहरूलाई आग्रह गर्दछु, यदि कतै हुनुहुन्छ भने पञ्ची बाजा बजाइदिनुहोस् तपाईँहरूले। हाम्रो महासचिवलाई सम्मान गर्नका लागि, मायाको चिन्ह प्रदान गर्नका लागि म प्रवीण कुमार ओलीलाई आग्रह गर्दछु र आदरणीय महासचिव कामरेडलाई आफ्नो स्थानमा उठिदिन। यो माया, यो सद्भाव हाम्रो लागि निकै महत्त्वपूर्ण छ। आफ्नो व्यस्त समयका बावजुद पनि हामी गङ्गादेववासीका लागि यहाँ उपस्थित भइदिनुभयो, यहाँलाई हामी निकै आभार व्यक्त गर्न चाहन्छौँ। यो देश परिवर्तनका लागि यहाँको महत्त्वपूर्ण भूमिका छ।